नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
हो केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा।
अनि बुवाले चाहिँ कति पैसा पठाउनुहुन्छ विदेशबाट, कतिको पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
पठाउनुहुन्न।
पठाउनुहुन्न? दुःख लाग्दैन कहिलेकाहीँ?
लाग्छ कहिले। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन्न एक्लै त मन रमाउन, जहाँ जै ए बरै बरै सालको पातको टपारी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
नाम के हो तपाईँको?
गङ्गा सुनार, जमुना सुनार।
गङ्गा सुनार। तपाईँको? एकदम मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको हो, मिठो गीत गाउनुहुन्छ हो?
हजुर।
धेरै कुराकानी नगरिकन दुवैजना एकदम मिठो हाँस्नु पनि भएको छ मुस्कान। एउटा गीत गाइदिनुहोस्, त्यसपछि कुराकानी गरौँला है। हस्, कुन गीत गाइदिनुहुन्छ यति बेला?
केही कदम तिमीसँग हिँड्ने मन छ।
एकदम हस् हस्,
केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही दुःखहरू तिम्रो सुनु, केही खुसीहरू मेरो हो बाडु। केही दुःखहरू तिम्रो सुनु, केही खुसीहरू मेरो हो बाडु। तिम्रा सारा आँसुहरू लिने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। दुई बहिनी जुम्ल्या पनि हुनुहुन्छ तपाईँहरू।
हजुर।
को जेठो हो?
म।
तपाईँ जेठो हो?
हजुर।
तपाईँ कान्छी।
कान्छी। हजुर।
तपाईँहरूको जन्म चाहिँ कहाँ भयो?
भारत, इन्डिया।
भारतमा इन्डियामा जन्मिनु भयो।
हजुर।
कति वर्ष के हुनुभयो तपाईँ?
13, 13 वर्ष।
13 वर्ष। दुवैजना सँगै है।
हजुर।
दुवैजना जुम्ल्या, जन्म पनि एकदम दुवैजना छोरी हुनुहुन्छ। अप्ठ्यारो पनि भयो होला त्यति बेला मम्मीहरूलाई हुर्काउनको लागि, पाल्नको लागि। अनि निकै मिठो गीत गाउनुहुन्छ यति बेला। यो भगवान्ले दिएको एउटा गिफ्ट जस्तो लाग्छ तपाईँहरूलाई हो?
हजुर। हजुर।
तपाईँहरूले सङ्गीत सिक्ने त गर्नुभएको छैन अहिलेसम्म, त्यत्तिकै गाउँदा गाउँदै यत्तिको मिठो गाउन थाल्नुभयो, सिक्नु भएको छैन यसको मतलब।
हजुर।
कतिको गीत गाउनु छ मेलापात घाँस दाउरा गर्दा? अहिले त हामी गुल्मीमा छौँ, गुल्मीको घमिर भन्ने ठाउँमा छौँ।
हजुर।
कतिको गीत गाउनुहुन्छ मेलापात?
गाउँछौँ।
गाउनुहुन्छ।
हजुर।
गीत त राम्रो गाउनुहुन्छ तर बढी लजाउनुहुन्छ हो। दिदी अलि लजाउने हो कि बहिनी लजाउने हो?
म
तपाईँ लजाउने हो? किन नि? किनकि यहाँ धेरै मिडियाको पहुँच छैन, तपाईँहरूलाई अहिले गाउन मात्रै जान्नुभएको छ, बोल्नको लागि त्यति पहुँच पनि छैन। अहिले बल्ल बल्ल भाइरल हुँदै हुनुहुन्छ। अब सायद हामीले पनि तपाईँको अन्तर्वार्ता गरिसकेर दर्शकले हेर्नुभयो भने झन् भाइरल नहुनु होला भन्न सकिँदैन हो।
हजुर।
पहिला तपाईँ जुन गाउँघरमा गीत गाउँदा, यहाँको गीत गाउँदा र अलिकति भाइरल भइसकेपछि गीत गाउँदा के फरक पाउनुभयो?
पहिला थोरै थोरै गल्ती गरेर गाउँथेँ, अचेल अलि राम्रो हुँदैछ गीतहरू।
मिडियामा देखिने भएपछि, मिडियामा गाउने भएपछि राम्रो गाउँ नबिगारौँ भन्ने लाग्छ हो।
हजुर हजुर
जस्तो तपाईँलाई धेरै मान्छेले चिन्नुभएको थिएन होला यो गाउँमा, यो गाउँघरमा गीत गाउँछन् भन्ने थाहा थिएन होला, जुम्लिया छन् भन्ने पनि थाहा थिएन होला। तर मिडियामा आइसके पछाडि, चर्चामा आइसके पछाडि धेरैले चिन्नुहुन्छ तपाईँहरूलाई।
हजुर
के भन्नुहुन्छ गाउँको अङ्कल आन्टी दिदी दाईहरूले के भन्नुहुन्छ? गीत राम्रो छ गाउँदै जानु केही भन्नुहुन्छ? त्यस्तो केही भन्नुहुन्छ?
हजुर हजुर
बोल्न अलिक लजाउनु भयो किन नि? साथमा पढ्नुहुन्छ तपाईँहरूले, तर धेरै त नलजाउनु पर्ने। तपाईँलाई बोल्न गाह्रो हुने, गीत चाहिँ मिठो गाउने। अब अर्को गीत गाइदिनुहोस् त्यसो भए। तपाईँले दोहोरी गीत नि गाउनुहुन्छ तपाईँ?
हजुर।
कुन गाउनुहुन्छ यति बेला?
बोला माया।
बोल माया। हस्,
परदेशीको दैना भर यही बर फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, यही बर एक मुठी सास मात्रै, यही बर एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाऊ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
गीत निकै मिठो गाउनुहुन्छ। गीत गाउनुको अलावा अरू के के गर्न आउँछ तपाईँहरूलाई?
भलिबल खेल्न।
भलिबल खेल्न दुई बहिनीलाई?
हजुर हजुर।
त्यसभन्दा अरू डान्स गर्न आउँछ कि आउँदैन?
आउँछ, नाच्न नि आउँछ।
नाच्न नै आउँछ।
हजुर।
सिक्नुभएको कि त्यत्तिकै प्र्याक्टिस गर्दा गर्दै?
प्र्याक्टिस गर्दा गर्दै।
कस्तो कस्तो गीतहरूमा डान्स गर्नुहुन्छ तपाईँहरू?
हिन्दी अनि आधुनिक।
आधुनिक गीतमा डान्स गर्नुहुन्छ।
हजुर।
अभिनय गर्न मनपर्छ त्यसको? भविष्यमा गायिका त बनिहाल्नुहुन्छ, त्यसको अलावा अरू बन्नु पाए हुन्थ्यो भन्ने भयो भने के भन्नुहुन्छ तपाईँ?
डान्स।
डान्सर मतलब हिरोइन विचार छ तपाईँको नि?
हजुर।
सेम एउटै हो न त जम्लिया पर्नुभयो, सोच विचार ट्याक्कै मिल्छ होला तपाईँहरूको? कतिको मिल्छ?
मिल्छ।
मिल्छ है।
हजुर।
काम गर्ने बेला नि कस्तो बाँडेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ तपाईँ?
बाँडेर गर्छ।
बाँडेर गर्नुहुन्छ। दिदीले अलिकति बहिनीलाई हराउने कि बहिनीले दिदीलाई हराउने?
दिदीले नि बहिनीलाई अराउने अनि बहिनीले नि दिदीलाई अराउने।
तिमीले भनेको मान्छ बहिनीले? साँच्चै हो? होइन होला?
हो
होइन होइन अरे, अघि होइन भने होइन।
मान्छु।
अनि बहिनीले भनेको दिदीलाई मान्नुहुन्छ होला हो?
हजुर।
सँगै हिँड्ने बेला कस्तो व्यवहार हुन्छ? दिदी बहिनीको व्यवहार हुन्छ कि सँगसाथी जस्तो व्यवहार हुन्छ भनेको?
सँगसाथी जस्तो।
सँगसाथी जस्तो?
हजुर।
अनि उसले दिदी बहिनी, तिमीले सँगसाथी भने कुरा त छुट्टै नि। घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर बा हजुरआमा।
हजुरबा हजुरआमा, बुवा मम्मी चाहिँ बुवा मम्मी इन्डियामा हुनुहुन्छ रोजगारीको लागि।
इन्डिया हुनुहुन्छ। हजुर।
यहाँ चाहिँ तपाईँले पढ्नको लागि कसरी म्यानेज गर्नुहुन्छ? तपाईँले पढ्न यताउति आफ्नो खर्चको लागि कसरी, कसले पठाइदिन्छ पैसा भन्न खोजेको?
हजुर, बाले दिनुहुन्छ।
हजुरबाले दिनुहुन्छ?
हजुर।
कतिको खर्च गर्नुहुन्छ तपाईँ यताउति हिँड्दा? बाहिरतिर स्कुलमा कतिको खर्च गर्नुहुन्छ भनेको पैसाहरू?
गर्दैनौँ धेरै त।
धेरै गरिदिनु हुन्न?
हजुर।
किन नि? पैसा कमाउनु मनपर्छ हो होइन?
होइन,
तपाईँको अन्तर्वार्ता बुवा मम्मीले हेर्नुभयो कि हेर्नु भएको छैन?
हेर्नुभयो।
हेर्नुभयो?
हजुर।
हेरिसकेपछि के भन्नुभयो बुवाले? कुरा भयो होला नि, के भन्नुभयो?
हजुर।
केही भन्नुभएन? हेलो मात्रै भन्नुभयो, अरू के भन्नुभयो? तपाईँ भन्नु न।
राम्रो राम्रो गायो अनि बुवा मम्मीको नाक ठुलो पार्यो, हामीलाई पनि यस्तो धेरै खुसी लाग्यो।
युट्युबमा हेर्न पाइयो होइन, खुसी लाग्यो भन्नुभयो।
हजुर। हजुर।
तपाईँले हेर्नुभयो?
हजुर।
यहाँ त इन्टरनेट त्यति राम्रोसँग टिप्दैन, कसरी हेर्नुभयो? कहाँ कहाँबाट ल्याउनु भयो भिडियोहरू? तपाईँले आफै गएको?
सुमन दाइले दिनुभएको।
हजुर, सुमन दाइले दिनुभयो।
सुमन दाइले दिनुभएको। हजुर।
मोबाइल छ अहिले
हजुर, हामीसँग छैन, फुपू दिदीसित छ।
दिदीसँग? मोबाइलहरू बोक्नुहुन्छ तपाईँ? अहिले भर्खर 7 क्लासमा पढ्दै हुनुहुन्छ, मोबाइल अझै बोक्नु भएको छैन।
हजुर।
जस्तो सिङ्गर बन्न पाए कस्तो सिङ्गर बन्छु भन्ने सोच छ तपाईँहरूलाई? जस्तै नेपालको गीत गाउन यो जस्तो सिङ्गर बन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि,
गीत गाउने। हजुर। मेलिना राई जस्तो।
मेलिना राई जस्तो बन्न पाए हुन्थ्यो भन्ने छ तपाईँलाई? हो, ठिकै छ। धेरै बोल्नै डराउने तपाईँहरू है, किन लजाउनुहुन्छ? किन? अहिले मैले नाच्न लगाइदिन्छु नि अहिले फेरि। गाउने नाच्ने मान्छेको त लाज हुँदैन नि त, जहाँ पनि नाच्नुपर्छ, जहाँ पनि गीत गाउनुपर्छ, यस्तो लजाएर त गाह्रो हुन्छ होइन र? हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन है। यति बेला कुन गीत गाउनुहुन्छ दर्शकको लागि?
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु बोल्छु ज्यादा, मनमा कुराउँछ ज्यादा, भन्न सक्दिन के म तिमीलाई माया गर्छु। तिमी सामु बोल्छु ज्यादा, मनमा कुराउँछ ज्यादा, भन्न सक्दिन के म तिमीलाई माया गर्छु। धन्यवाद।
दुई बहिनीको स्वरमा कसको बढी राम्रो छ जस्तो लाग्छ? दिदीको या बहिनीको?
उस्तै उस्तै लाग्छ।
यस्तै यस्तै लाग्छ। तपाईँलाई आफ्नो मन पर्दैन हो?
हो,
मन पर्दैन? बहिनीको मनपर्छ? बहिनीलाई
दुइटैको मनपर्छ।
दुइटैको मनपर्छ है।
हजुर।
भविष्यमा तपाईँ एउटै दुई बहिनी एउटै स्टेजमा चढ्नु पर्दा सँगै गीत गाउने रहर छ हो?
हजुर।
मान्छेलाई छुट्याउनै गाह्रो होला नि त्यति बेला, कसको नाम लिने भनेर। गीत गाएर जे होस् बुवा मम्मीको इज्जत राख्ने धोको छ तपाईँहरू।
हजुर।
जस्तो तपाईँको यो अन्तर्वार्ता हेरिसकेपछि देश विदेशमा रहनुहुने नेपालीहरूले के सहयोग गर्छु, बहिनीको स्वर मन पर्यो भन्ने मनमा लाग्यो भने के छ व्यवस्था? कसलाई कन्ट्याक्ट गर्दा हुन्छ?
सुमन दाइला।
सुमन दाईलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँले सबै व्यवस्था मिलाउनुहुन्छ हो?
हजुर। हजुर।
जस्तो तपाईँको स्वर एकदम राम्रो छ, धेरै दर्शकहरू मनकारी हुनुहुन्छ, उहाँले यो बहिनीहरूलाई म पनि गीत रेकर्डिङ गरिदिन पाए हुन्थ्यो भन्ने हुन्छ मनमा। त्यो भयो भने हामीले सुमन दाईसित कन्ट्याक्ट गऱ्यो भने तपाईँ काठमाडौँ आउनुहुन्छ हो?
हजुर।
आउनुहुन्छ गीत गाउनको लागि?
हजुर।
कतिको खुसी हुनुहुन्छ गीत गाउनको लागि?
धेरै।
सोच्नु भएको कहिले पनि म त्यस्तो स्टुडियोमा गएर आफ्नो आफ्नो स्वरमा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने कहिले सोच्नु भएको दुई बहिनीले?
हजुर।
हो? अहिले तपाईँको आफ्नो आर्थिक अवस्था अलिकति कमजोर छ, बुवा रोजगारीको लागि भारतमा हुनुहुन्छ भने तपाईँ आफै खर्च गरेर निकाल्न सक्ने त स्थिति भएन। यो भिडियो हेरिसकेपछि धेरै दर्शकहरूले सहयोग गर्नुभयो भने अवश्य पनि तपाईँको स्वरमा हामीले गीत सुन्न पाउँछौँ हो।
हजुर।
तपाईँको स्वर जति सुने नि सुन्न मन लाग्छ मलाई पनि र हाम्रो दर्शकलाई पनि। अब कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकको लागि?
लोकगीत गाउँछ।
हुन्छ,
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ, यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन्न एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन्न एक्लै त मन रमाउन। जहाँ जै जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
कस्तो मिठो गीत गाउनुभयो, दर्शक पनि एकदम लट्ठै पर्ने गरी। जस्तो अब पढ्नको लागि तपाईँलाई दुःख छ, खर्च लाग्छ, अब स्कुलमा खाजाहरू खर्च लाग्छ, त्यो चाहिँ कसले पुऱ्याइदिनुहुन्छ? कतिको अब टाइट हुनुहुन्छ तपाईँहरू होइन, अरूले जस्तो खर्च गर्नुहुन्छ गर्नुहुन्न, के छ तपाईँ?
हजुर बुवाले पढाइदिनुहुन्छ।
हजुरबुवाले दिनुहुन्छ नास्ताको लागि सबै रेगुलर?
हजुर।
हजुरबुवाले चाहिँ के गर्नुहुन्छ?
कृषिको काम गर्नुहुन्छ, खेतीपाती।
कृषि भन्नाले यस्तै खेतीपाती, मकैको उत्पादन हो कि अरू पनि केही गर्नुहुन्छ?
हजुर। यिनै हो।
यिनै हो।
हजुर।
जस्तो अवसर पाउनुभयो भने तपाईँको यो प्रतिभालाई देखेर कुनै पनि राम्रो बोर्डिङ स्कुलहरूले स्कलरसिप दिनुभयो र तपाईँलाई पढाउनु भयो भने के गर्नुहुन्छ त्यति बेला? पढ्नुहुन्छ कि घर छोडेर जान नसक्ने? यस्तो राम्रो स्वर प्रतिभा भएको मान्छेलाई धेरै राम्रो राम्रो स्कुलहरूले नि स्कलरसिप फ्री पढाइदिन्छन्। यदि तपाईँलाई पनि कसैले त्यस्तो अफर गर्नुभयो भने के भन्नुहुन्छ भनेको?
जाँदैन,
जान्नुहुन्न? किनभने
आफ्नै बुवा मम्मीहरूले पुऱ्याइदिनुहुन्छ, अरूकोमा किन जाने।
बुवा मम्मीले जे छ त्यसैमा खुसी हुनुहुन्छ तपाईँहरू, बुवा मम्मीले पुऱ्याइदिनुहुन्छ
हजुर। हजुर।
भनेपछि यहाँबाट तपाईँ तम्घासम्म पनि जानु पऱ्यो भने जानुहुन्न पढ्नको लागि है? के छ? नजाने? बहिनीले जाने भन्नुहुन्छ, दिदीले भनेपछि भयो है। अनि बुवाले चाहिँ कति पैसा पठाउनुहुन्छ विदेशबाट? कतिको पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
पठाउनुहुन्न।
पठाउनुहुन्न? किन नि? दुःख लाग्दैन कहिलेकाहीँ?
लाग्छ कहिले कहिले।
किन यति दुईजना ठुल्ठुलो छोरी हुनुहुन्छ, छोरीहरूलाई आफ्नो पकेट खर्चको लागि, पढ्नको लागि अरूले जस्तै खर्च गर्न नसके पनि केही रकम खर्च गरेर राम्रो खाऊ राम्रो लाऊ भनेर पठाइदिनुहुन्छ,
लाउने कपडाहरू पठाइदिन्छ तर पैसा पठाइदिन्छ।
पैसा पठाउनुहुन्न। तपाईँलाई लाग्छ कि लाग्दैन अरूले जस्तो मैले पनि खर्च गर्न पाए हुन्थ्यो, हामीहरूले पनि स्कुलमा राम्रो नास्ता खान पाए हुन्थ्यो, त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर।
त्यति बेला बुवाले पठाइदिनु भयो भने खुसी हुनुहुन्थ्यो होला, पठाइदिनुहुन्न, मम्मीले पनि पठाउनुहुन्न। किन कहिलेकाहीँ फोन गरेर बुवा पैसा पठाइदिनुहोस् भन्नुहुन्छ भन्नुहुन्न?
भन्दैन।
किन? ज्ञानी बुझ्ने हुनुहुन्छ हो। 13 वर्षको उमेरको मान्छे यति धेरै बुझ्ने जस्तो लाग्यो मलाई। यति बेला तपाईँका तिता मिठा कुरा पनि सुन्यो, तपाईँको परिवारका, तपाईँको आफ्नो व्यक्तिगत कुरा पनि हामीले सुन्यौँ। अवश्य पनि दर्शकले यो भिडियो हेरिसके पछाडि मनपर्छ होला, यो भिडियोलाई धेरै सेयर गर्नुहुन्छ होला, लाइक गर्नुहुन्छ होला। तपाईँको लागि धेरै मिठो स्वर छ, हामीले धेरै व्याख्या गर्नु पनि पर्दैन, मैले धेरै तपाईँको स्वरलाई फुर्काउनु पनि पर्दैन। यति बेला हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ। कुन गीत सुनाउनुहुन्छ दर्शकको लागि? हामी अन्तिममा छौँ यति बेला।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हो भएको एउटा जाले रुमाल फुल भरेको छैन। केले जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए बरै ए बरै सालको पातको टपरी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। धन्यवाद।
किन हाँसेको तपाईँ दुवैजना? लाज लागेर हो?
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। तपाईँको जुन स्वर छ यसमा अझै निखारतापन थपिँदै जाओस् र जुन अब उमेर अवस्था बढ्दैछ तपाईँको यो स्वर कहिले पनि नबिग्रियोस्। र हाम्रो तर्फबाट, हाम्रो जुन मिडियाहरूबाट यति बेला तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ, तपाईँलाई सम्पूर्ण मिडियाको तर्फबाट म शुभकामना दिन चाहन्छु। अन्तिममा केही भन्नुपर्ने छ? तपाईँको जुन यो अन्तर्वार्ता देश विदेशमा नेपाली दर्शकले धेरै रुचाउनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँहरूले यति बेला? केही चाहनुहुन्न? हेरेर गर्नुभयो भनेपछि एकदम ठिक छ तपाईँहरू है, छुट्टिन्छ त्यसो भए। हस्, नमस्कार।
धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।